मुलुककै जेठो विश्वविद्यालयका रूपमा रहेको त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक क्याम्पस र 450 सम्बन्धन प्राप्त क्याम्पसहरूमध्ये धेरै क्याम्पसहरूमा चैत्र 5 गते सोभियो निर्वाचन उत्साहपूर्वक सम्पन्न भएको छ। यसैबीचमा कतिपय क्याम्पसहरूमा विभिन्न कारणले स्थगित पनि हुन पुगेको छ। हामी तपाईलाई आजको चुनावको बारेमा विस्तृत रिपोर्टमा देखाउँदैछौँ। नमस्ते, शुभ नाम हजुरको?
नमस्ते, म चाहिँ रूपेश भट्टराई, कोषाध्यक्ष पदको उम्मेदवार, नेवी सङ्घ प्यानलबाट।
आज चुनावको माहौल छ, कस्तो लागिरहेछ तपाईँलाई, के छ अब के
म त चुनावमा फर्स्ट टाइमै लड्न लागेको हो होइन। एकदमै फरक माहौल हुँदो रहेछ यहाँ, अब पुरा एक्स्ट्रोभर्टै हुनुपर्ने रहेछ। धेरै नै खुसी लाग्यो। अब होप आज बेलुकासम्म चाहिँ होइन केही होस् भन्ने छ, त्यही नै हो।
अनि यो विद्यार्थी नेता एउटा कोषाध्यक्ष जस्तो पदमा हजुर उम्मेदवार हुनुहुन्छ होइन, के के तयारी छ नि भोलि पर्सि म इलेक्टेड भइहालेँ भने विद्यालयको लागि कलेजमा यो गर्छु त्यो गर्छु, के छ तपाईँ?
एक नम्बरमा त मेरो एक नम्बरमा चाहिँ मेरो पारदर्शिता नै हुन्छ। हरेक आर्थिक विवरणलाई चाहिँ मैले पारदर्शी हिसाबले चाहिँ प्रस्तुत गर्नेछु। दुई नम्बरमा मैले के गर्छु भन्दाखेरि फिक्स my campus day भनेर चाहिँ मैले होइन मैले राख्नेछु। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सानो सानो प्रब्लमलाई चाहिँ होइन यहीँका भोलिन्टियरले चाहिँ सल्भ गर्ने, ठुला प्रब्लमहरूलाई चाहिँ एडमिनिस्ट्रेसनमा लगेर आफ्नो चाहिँ समस्याहरू प्रस्तुत गर्ने छ मेरो होइन। यस्तै यस्तै खालका मेरो छन् होइन एजेन्डाहरू। थप केही पनि जान्न मन लाग्छ भने यहाँ मेरो चाहिँ छ होइन, यहाँ चाहिँ तपाईँले सम्पर्क गर्न चाहिँ सक्नुहुनेछ।
हजुर, जस्तो यो क्याम्पसमा चाहिँ अहिलेसम्म त्यस्तो सुनिएको चाहिँ छैन, तर धेरै क्याम्पसहरूमा चाहिँ यो टायरहरू बाल्ने विद्यार्थी नेताहरूको भनेको अब विद्यार्थी सङ्घ सङ्गठनमाथि नै अलिकति शङ्का गर्नुपर्ने अवस्था आइसकेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
हाम्रो पुल्चोक क्याम्पसको राजनीति एकदमै सभ्य छ। यहाँ चाहिँ केही पनि यस्तो रफ केही पनि हुँदैन। हामी एकदमै सभ्य पाराले राजनीति गर्छौँ। यहाँ चाहिँ होइन हामीलाई चाहिँ केही पनि प्रश्न चिन्ह छैन। हामीले चाहिँ कहिले पनि केही पनि टायर बाल्ने केही पनि गरेको छैन। यहाँ चाहिँ हाम्रो फी चाहिँ अस्ति 8 लाख पछि थियो। हामीले आमरण अनसन बसेर त्यो फीलाई चाहिँ 4,50,000 बनायौँ। हामीले चाहिँ शान्तपूर्ण मात्रै आन्दोलन गर्छौँ, टायर बाल्ने होइन, मसाल जलाउने केही पनि गर्दैनौँ। हो त्यो भएर म यसमा चाहिँ केही पनि भन्न चाहदिनँ।
तपाईँको विचारमा विद्यार्थी नेता भनेको कस्तो हुनपर्छ लास्टमा?
विद्यार्थी नेता भनेको चाहिँ विद्यार्थीको आवाज उठाउने मान्छे चाहिँ हुनैपर्छ। तर विद्यार्थी नेता भनेको चाहिँ एक नम्बरमा चाहिँ विद्यार्थी हुनुपर्छ। 32 वर्षको मान्छे आएर चाहिँ राजनीति गर्नु हुँदैन। यही नै हो। लस्, धन्यवाद।
नमस्कार, शुभ नाम हजुर?
नमस्कार, मेरो नाम दिवेश पौडेल, पुल्चोक इन्जिनियरिङ कलेजमा केमिकल इन्जिनियरिङको चौथो वर्ष।
कस्तो लागिरहेछ चुनाव, सोभियो चुनाव भइरहेछ आज तपाईँको क्याम्पसमा,
हुन त पहिला नि भएकै हो होइन, खासै नौलो त केही होइन, अलिअलि भिडभाड हुन्छ त्यही नै हो। अनि मान्छेले चाहिँ आफ्नो चोइस चाहिँ राम्रो गरेर हालुन्, राम्रोलाई हालौँ हाम्रोलाई भन्दा पनि होइन। यहाँ अब कोही मासु भातमा बिक्ने, कोही एक दिनको कुरामा बिक्ने भन्दा पनि अब आफ्नो कलेजको लागि, आफ्नो डिपार्टमेन्टको लागि कसले राम्रो गर्छ, आफ्नो एउटा जुन डिसिप्लिन पढिरहेको छ त्यसमा चाहिँ हेरेर र आफ्नो ओभरअल कलेजको डेभलपमेन्टको लागि जसले धेरै हेल्प गर्छ त्यसलाई हालौँ भन्ने हो हाम्रो त।
के अपेक्षा राख्नु भएको छ नि उम्मेदवारहरूबाट, अब जो जितेर माथि पुग्छन् उनीहरूबाट चाहिँ?
अब अपेक्षा त खासै हुनुपर्दा धेरै नै हुन्छ हेर्नु, सरकारी क्याम्पस हो, प्राइभेट जस्तो फेसिलिटेड त अलि हुँदैन। त्यही पनि हाम्रो यो नेपालको नम्बर 1 सरकारी कलेज इन्जिनियरिङको हिसाबले पनि त्यति धेरै पूर्वाधार चाहिँ छैन क्या। त्यस कारण अब जसले जितेर अब पदमा जानुहुन्छ उहाँहरूले चाहिँ पूर्वाधार चाहिँ विकास गरिदिनु पऱ्यो इन्जिनियरिङ डिसिप्लिनमा। अहिले जति स्टुडेन्टहरूले चाहिँ अब कसैको ल्याब फेसिलिटी छैन, कसैले क्रेडिट our पनि टिचरहरूबाट ठगठाग गरेर पढाइएको, त्यस्तो केसहरूलाई चाहिँ समाधान गरेर यहाँ यत्रो धेरै इन्जिनियरिङको डिसिप्लिनहरू छ, त्यो प्रत्येक इन्जिनियरिङ डिसिप्लिनलाई चाहिँ एउटै रेसियो एन्ड प्रोपोर्सनमा चाहिँ विकास गरेर लैजानु, त्यति नै हो हाम्रो स्टुडेन्टहरूको त। हस्, thank you so much, thank you.
नमस्कार,
हजुर नमस्ते। हजुर,
हजुरको शुभ नाम?
म वीरेन्द्र जीसी।
के को उम्मेदवार हुनुहुन्छ, कुन प्यानलबाट?
होइन, म उम्मेदवार त छैन, तर म हाम्रो महान तथा गौरवशाली सङ्गठन अखिल क्रान्तिकारीमा आबद्ध छु। आज चाहिँ जुन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइरहेको छ, हाम्रो यस पुल्चोक क्याम्पसमा चाहिँ हाम्रो रसिक लम्सालको प्यानललाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ भोट मागिदिनको लागि चाहिँ म यहाँ उपस्थित भएको छु।
कतिको उत्साहित हुनुहुन्छ विद्यार्थी युनियनको चुनावहरू भइरहँदा चाहिँ?
होइन, यस्तो छ, स्वतन्त्र विद्यार्थी युनियनले हिजोको यो देशको व्यवस्था परिवर्तन गर्नलाई महत्त्वपूर्ण विभिन्न आन्दोलनहरूको महत्त्वपूर्ण आन्दोलनहरूको नेतृत्व गरिरहेको छ।
त्यो हुँदै गर्दाखेरि आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन साँच्चीकै वास्तविक विद्यार्थीहरूलाई चाहिँ निर्वाचित गरिसके पछाडि यस क्याम्पसमा भइरहेका हरेक व्यतिथि, नीतिगत भ्रष्टाचारहरू, विद्यार्थीका सेवा सुविधाका विषयहरूमा एउटा राम्रो नेतृत्व आयो भनेपछि चाहिँ हिजो बढिरहेको फीहरूको विषयमा अहिले जुन चाहिँ हाम्रो एजुकेसन सिस्टम चाहिँ एउटा फेलियर जस्तो देखिरहेको छ होइन, साथीहरू चाहिँ विदेश गइरहेका, दिनदिनै पढ्न विदेश गइरहेका छन्, त्यसलाई रोक्नको निमित्त पनि एउटा सक्षम नेतृत्वहरू साँच्चीकै विद्यार्थीको काम गर्ने नेतृत्वहरू चुनेर चाहिँ विद्यार्थी साथीहरूले पठाउनुहुन्छ भन्ने मलाई आश पनि लागेको छ। र सबै विद्यार्थीहरू सबै निर्वाचन देख्दै गर्दाखेरि तपाईँले यहाँ लाइन देखिराख्नु भएको छ, एकदम उत्साहितपूर्ण तरिकाले चाहिँ मतदान गर्न आइराख्नु भएको छ, एकदम उत्साहित नै देखिएको छ।
हजुर, जस्तो यो पछिल्लो समय थोरै स्वतन्त्र विद्यार्थी युनियनमाथि नै अब सङ्घ सङ्गठनमाथि नै प्रश्न उठ्ने खालका गतिविधिहरू भइरहेछन् नि धेरै क्याम्पसहरूमा, धेरै विद्यार्थी सङ्गठनको तर्फबाट। जस्तो कि देशको राजनीतिक अवस्था म बदलिन्छु भन्ने हिसाबले जुन हिसाबले विद्यार्थीको लागि सोचिदिनु पर्ने ठाउँमा उनीहरू एकदम भास तरिकाले हामी नै हो जे हो भन्ने तरिकाले गइरहन्छन् नि, उनीहरूको लागि तपाईँको भनाइ चाहिँ के छ?
होइन, यस्तो छ, अहिले पछिल्लो समय स्वाभाविक रूपमा विद्यार्थी आन्दोलनहरूमाथि चाहिँ प्रश्न चिन्ह खडा भइरहेको छ। किनभने हिजोको चाहिँ यो देशको चाहिँ व्यवस्था परिवर्तन गर्न लागि हिजो चाहिँ 64को आन्दोलन हेरौँ होइन, त्योभन्दा अगाडिको चाहिँ लोकतन्त्र ल्याउनको लागि चाहिँ गरेका आन्दोलन हेरौँ, विद्यार्थी सङ्गठनमा एउटा विश्वास थियो क्या। हिजो 64 पछाडि आन्दोलन गर्दाखेरि विद्यार्थीहरूका सेवा सुविधाका लागि तपाईँको बसको भाडा छुटदेखि लिएर विद्यार्थी आन्दोलनबाट धेरै कुराहरू चाहिँ नेपाल सरकारले चाहिँ एउटा संविधानमै लेखेर चाहिँ जुन साँच्चीकै विद्यार्थीहरूले उपयोग गर्न पाएका छन्। तर अहिले पछिल्लो समय कस्तो भइरहेको छ भने विद्यार्थी आन्दोलन चाहिँ गर्ने जुन विद्यार्थी स्टुडेन्ट युनियन भन्दा पनि जुन क्याम्पसहरूमा चाहिँ जुन कर्मचारीहरूले चाहिँ जुन राजनीति गर्नुभएको छ उहाँहरूको कारणले त्यो चाहिँ गर्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनहरू मात्र नै एउटा प्रश्न चिन्ह खडा भएको हो। किन भनेपछि चाहिँ राजनीति गर्ने भए स्वच्छ रूपमा विद्यार्थी सङ्गठनहरूले जस्तै विद्यार्थीहरूका मुद्दा बोल्ने होइन, विद्यार्थीहरूका सेवा सुविधा विषयमा आन्दोलन उठाउँदै गर्दाखेरि चाहिँ त्यहाँको कर्मचारीहरूले, त्यहाँको टिचरहरूले पनि कुनै पार्टीमा आबद्ध भएर पार्टीको रूपमा हेर्दै गर्दाखेरि चाहिँ त्यसको चाहिँ प्रतिकार गर्दै गर्दाखेरि त्यो विद्यार्थीको मुद्दाहरू उठाउँदै गर्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनहरू स्वतः रूपमा चाहिँ प्रतिपक्षको भूमिकामा हुन्छ। त्यो हुँदै गर्दाखेरि अरे अराजक गतिविधिहरू घटिरहेको हामीले देख्छौँ। तर के हो भने साँच्चीकै सही नेतृत्व आउने हो र सही नेतृत्वले चाहिँ एक तरिकाको चाहिँ विद्यार्थी सङ्गठन ड्राइभ गर्ने हो, सबै विद्यार्थी सङ्गठनहरूले चाहिँ विद्यार्थी आन्दोलनलाई अगाडि बढाउने हो र विद्यार्थीकै पक्षमा र देशका जनताको जनजीविकाको पक्षहरूमा चाहिँ सही भएर उभिने हो भने चाहिँ साँच्चीकै विद्यार्थी सङ्गठनमा चाहिँ एउटा छुट्टै किसिमको चापहरू बढ्नेछ। र अहिले जुन फेलियर भइरहेको चाहिँ हाम्रो एजुकेसन सिस्टम छ, यो एजुकेसन सिस्टम चाहिँ चेन्ज गरेर चाहिँ जसरी नेपालमा चाहिँ विद्यार्थीहरू रोक्ने वातावरण बन्छ जस्तो मलाई लाग्छ।
नमस्कार, हजुरको शुभ नाम,
नमस्ते, मेरो नाम खुसी सिलवाल।
कुन लेभलमा पढ्दै हुनुहुन्छ?
म अहिले ब्याचलर फोर्थ इयरमा केमिकल इन्जिनियरिङ स्टुडेन्ट, 8th सेमेस्टरमा अहिले।
पुल्चोक क्याम्पस।
हजुर, पुल्चोक क्याम्पसबाट।
चुनाव हुँदैछ, कस्तो लागिरहेछ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा चाहिँ?
रमाइलो लागिरहेको छ। हाम्रो क्याम्पसमा चाहिँ तालाबन्दीहरू जस्तो अरू केही सिनारियो भइरहेको छैन अहिले। राम्रो तरिकाले चाहिँ चुनाव भइरहेको छ अहिले। अनि हामी चाहिँ सेकेन्ड इयरमा हुँदाखेरि पनि भएको हो चुनाव, त्यसैले त्यो र अहिलेको समयमा चाहिँ अलिकति डिफ्रेन्स देखिरहेको छौँ होइन। क्यान्डिडेटहरूको बिचमा पनि अलिकति टफ कम्पिटिसन छ अहिले। रमाइलो छ माहौल, हजुरहरूले हेर्न सक्नुहुन्छ, रमाइलो भइरहेछ।
विद्यार्थी नेताहरूको कर्तव्य चाहिँ के हो जस्तो लाग्छ त तपाईँलाई?
यस्तो हामी सोबियु भन्ने बित्तिकै स्वतन्त्र विद्यार्थी सङ्घ होइन, सङ्गठन। सोबियुमा आइसकेपछि चाहिँ विद्यार्थीकै हकहितमा लागि चाहिँ मजाले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यहाँ आइपुगेर कुनै पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यसरी काम गर्ने होइन कि विद्यार्थीकै हकहितको लागि काम गर्ने भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु। हामी यहाँ निर्वाचित हुनुभएको हाम्रो इलेक्टेड अब हुने होइन पदाधिकारीहरू भनौँ, उहाँहरूले पनि विद्यार्थीकै हकहितको लागि काम गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास राख्दछु।
के भन्न चाहनुहुन्छ जो इलेक्टेड भएर आउँछन् भोलि यो क्याम्पसको विद्यार्थीहरू?
यति मान्छेहरूले, यति स्टुडेन्टहरूले चाहिँ तपाईँहरूलाई चाहिँ विश्वास गरेर आफ्नो मत दिनुभएको छ, मतदान गर्नुभएको छ, उनीहरूको विश्वासलाई चाहिँ विश्वासघात नगर्नुहोस् भन्न चाहन्छु। आफू जेको लागि इलेक्टेड भएर काम गर्नको लागि इलेक्सनमा भिडिनु भएको हो, त्यो अनुसारले काम गर्नुहोस्। यो कामहरू कुराहरू भनेको चाहिँ मेनिफेस्टोमा मात्रै होइन, घोषणापत्रमा मात्रै सीमित नराख्नु भन्न चाहन्छु म चाहिँ।
हस्।
हजुर, हस्, thank you.
Hello, नमस्कार, हजुरको शुभ नाम,
हजुर नमस्कार, मेरो नाम लजिक ढुङ्गाना, अखिल क्रान्तिकारीको तर्फबाट प्रत्यक्ष सदस्य पदको उम्मेद्वार।
विद्यार्थीको रूपमा परिचय दिनुपर्दा
विद्यार्थीको रूपमा परिचय दिनुपर्दा म पुल्चोक क्याम्पस इन्जिनियरिङमा अहिले एरोस्पेस इन्जिनियरिङतर्फ चौथो सेमेस्टरमा अध्ययनरत विद्यार्थी।
हजुर के छन् हजुरको एजेन्डा चाहिँ?
मेरो एजेन्डाहरू चाहिँ अब हाम्रो पुल्चोक क्याम्पस भनेको नेपालकै one of the prestigious campus छ होइन, तैपनि अब हाम्रो क्याम्पस पुल्चोक क्याम्पस जस्तो गुणस्तरीय ठाउँमा जुन प्रकारले फोहोरहरूलाई चाहिँ नष्ट बनाएर जलाइरहेको छ, त्यो सम्बन्धी चाहिँ फोहोरलाई राम्रो व्यवस्थापन गरेर पुल्चोक क्याम्पसलाई एउटा गुणस्तरीय मात्र नभइकन एउटा स्वच्छ चाहिँ विश्वविद्यालय बन्ने चाहिँ मेरो मुख्य एजेन्डा छ। त्यसै गरी हाम्रो पुल्चोक क्याम्पसको ग्राउन्डमा चाहिँ पुल्चोक क्याम्पसकै विद्यार्थीले खेल्न नपाउने चाहिँ जुन दयनीय अवस्था छ त्यसलाई अन्त्य गरी हप्तामा 2 दिन चाहिँ अन्य कलेजहरूलाई दिने र 5 दिन चाहिँ पुल्चोक क्याम्पसकै विद्यार्थीहरूले पढ्न पाउने तरिकाले चाहिँ त्यो व्यवस्था मिलाउँछु म।
सकिन्छ त?
त्यो सकिन्छ।
कतिको चुनौतीपूर्ण छ?
त्यो त्यो यो भनेको एकदमै सामान्य कुराहरू हो, योभन्दा पनि ठुल्ठुला एजेन्डाहरू मान्छे सोचिरहेको छन्, तर मैले चाहिँ बिस्तारै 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 गर्दाखेरि चाहिँ माथि खुड्किलो टेक्ने हिसाबले चाहिँ गर्न सक्छु भन्ने आशा छ र सदस्य पदमा उठेको छु।
पछिल्लो समय यो विद्यार्थी सङ्गठनहरूको काम टायर बाल्ने, सिसा फुटाउने, सरकारले बनाइदिएको सम्पत्तिहरू अलिकति तहसनहस गर्ने टाइपका क्रियाकलाप गतिविधि भनौँ न पछिल्लो समय थोरै बढिरहेका छन्, यसमा चाहिँ के हो?
हजुर, सायद तपाईँले यो चाहिँ पुल्चोक क्याम्पसभन्दा बाहिर क्याम्पसहरू त्रिचन्द्र पाटनहरूको देख्नुभयो होला। म पुल्चोक क्याम्पस आएको 2 वर्ष भयो, अहिलेसम्म कुनै पनि विद्यार्थी सङ्गठनले गर्दाखेरि चाहिँ एक दिन पनि मेरो क्लास अवरुद्ध भएको, मान्छेहरू चाहिँ अब कुटाकुट गरेको, जसरी अहिले विद्यार्थी सङ्गठनलाई चाहिँ पोटे गरिरहेको छ नि, ए मैले आज के अरे कविता शैलीमा मैले आज चाहिँ काटा के अरे हानाहान भएको देखेँ, टाउको फुटाएको देखेँ, मैले अहिलेसम्म 2 वर्ष भयो कलेजमा आएको, अस्तिसम्म केही पनि देखेको छैन।
नमस्कार, मेरो नाम चाहिँ प्रत्युष श्रेष्ठ। म इलेक्ट्रिकल फर्स्ट इयरबाट पुल्चोक क्याम्पसमा अनि अहिले चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएको छु। सबैलाई
के छन् एजेन्डा तपाईँको स्वतन्त्र उम्मेदवारको रूपमा?
एजेन्डा, मेरो पहिलो एजेन्डा भनेको चाहिँ यहाँ डिजिटलाइजेसन छ होइन। हाम्रो चाहिँ यहाँ पुल्चोकको एफएससीको आधिकारिक वेबसाइट छैन क्या, त्यो चाहिँ एकदम विडम्बनाको कुरा छ होइन। त्यसलाई सायद फिक्स गर्न सकिन्छ होला होइन। त्यो फिक्स गऱ्यो भनेदेखि अब त्यहाँ नोटिसहरू हाल्न सकिन्छ होला, अनि पदाधिकारीहरूको नाम तथा तिनीहरूले गरेको कामहरू हाल्न सकिन्छ होला। त्यो भएपछि सहज भयो नि त। अनि हिजो अस्ति म एउटा स्कुलको साथीसँग पनि कुरा गर्दै थिएँ, ऊ चाहिँ बाहिर अप्लाई गर्न खोजिरहेको थियो क्या। अनि त्यतिखेर चाहिँ उसले के भन्यो भन्दाखेरि उसको चाहिँ स्कुलको एउटा वेबसाइट छ अरे, जसमा चाहिँ एलुमनाईको लिस्ट अनि तिनीहरूको कन्ट्याक्ट डिटेल्स टक्क हाल्न मिल्छ अरे क्या। त्यो भयो भने सजिलो भयो नि त। त्यतिको सुविधा त पुल्चोकमा नि हुनुपर्ने हो। साथै त्यो आधारभूत कुराहरू छँदैछन् होइन। शौचालयमा पानीहरू आइरहेको हुँदैन होइन, साबुन पनि हुँदैन राम्रोसँग, इन्टरनेट चलिरहेको हुँदैन। इन्टरनेटको लागि त हामीले पैसा तिरेको छौँ नि त, चल्नु पऱ्यो हो। त्यस्तै एजेन्डाहरू छन्। मलाई भोट गरेर सहयोग गरेर जिताइदिनु होला। क्रम सङ्ख्या 1 छ सदस्यमा है त। धन्यवाद।
नमस्कार, शुभ नाम हजुरको?
हजुर नमस्ते। हजुर, मेरो नाम चाहिँ उत्तम योन्जन तामाङ। म चाहिँ अहिले मास्टर गरिरहेको छु आरडीमा, फोर्थ सेमेस्टरमा छु।
हजुर, चुनावको माहौल छ, कस्तो लागिरहेछ? के उत्साहित हुनुहुन्छ कि के छ अवस्था?
यस्तो छ, यो चाहिँ मिक्स फिलिङ छ अहिलेको लागि चाहिँ होइन। अब at the beginning of morning होइन, हामी चाहिँ मर्निङमा चाहिँ अहिले सुपर एक्साइटेडै थियौँ होइन। अहिले चाहिँ अलिकति के भन्छ डाउन हुन्छ नि, हामी त्यस्तो अब होपलेसै नभनौँ, डाउन भएर बसिरहेको छौँ अब, किनभने इलेक्सनको चाहिँ कन्टिन्यू प्रोसेस चाहिँ अलिकति स्टप भएको कारणले होइन। अब त्यो बाहेक त अरू त केही छैन खासै।
जस्तो यो विद्यार्थी नेताहरूको बारेमा भन्नुपर्दा विद्यार्थी नेता भनेको चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? तपाईँ एउटा विद्यार्थी भएको हिसाबले तपाईँको पर्सपेक्टिभबाट चाहिँ कस्तो हुनुपर्थ्यो विद्यार्थी नेता?
अब एज अ लिडर त एउटा भिजन त अभियसली हुनैपर्ने छ होइन। अब त्यो बाहेक पनि अलिकति मोर चाहिँ के चाहिन्छ भने चाहिँ वर्क इथिक्स चाहियो क्या। अब स्टुडेन्टको लागि लड्नुपर्ने खालको मान्छे चाहिन्छ होइन। अनि अब के के समस्या छ त, अब पाटन क्याम्पस अलिक ठुलै खालको क्याम्पस हो होइन। त्यसमा के के समस्याहरू छ उहाँहरूले हेर्नु पऱ्यो। स्टुडेन्टको लागि चाहिँ दिनरातै काम गर्नुपर्ने खालको चाहिँ एज अ स्टुडेन्ट, म आफू पनि स्टुडेन्ट भएको कारणले चाहिँ मैले चाहिँ त्यस्तो खालको लिडरहरू नै प्रिफर गर्छु।
अब यो अहिले पछिल्लो समय थोरै विद्यार्थी सङ्गठनहरूमा भनेको मतलब विद्यार्थीहरूको लागि भन्दा पनि राजनीतिक दलहरूको लागि चाहिँ काम गर्ने प्रवृत्ति अलि धेरै बढेको हो जस्तो देखिन्छ विभिन्न क्याम्पसहरूमा भएको गतिविधिहरू हेर्दा होइन।
हजुर हजुर।
यो विषयलाई चाहिँ तपाईँ विद्यार्थीको रूपमा कसरी हेर्नु भएको छ? यो हुनु राम्रो हो त?
यस्तो छ, एज अ यस्तो हुन्छ कि यो सङ्गठनहरूमा लागेको जो साथीभाइहरू हुन्छ, सिनियर दाइहरू हुन्छ, उहाँहरूको चाहिँ यस्तो भिजनहरूदेखि होइन काम गर्ने इथिक्सहरू चाहिँ एकदम क्लियर भयो भने त त्यो सङ्गठन हाबी भएको पनि कुनै पनि समस्या हुँदैन नि त। एज अ पर्सन जो आउनुहुन्छ उहाँको चाहिँ एउटा चाहिँ मेन मोटिभ चाहिँ अब क्याम्पसलाई सुधार्ने खालको हुनु पऱ्यो। त्यो भयो भने चाहिँ सङ्घ सङ्गठन पनि अगाडि बढेकोमा त कुनै आपत्ति नै छैन नि।
विद्यार्थीका मुद्दाहरू चाहिँ कतिको उठाइदिएका छन् जस्तो लाग्छ? जस्तो कि अब भनौँ न विद्यार्थी यो चुनावको माहौल सुरु भएदेखि नै होइन, चुनाव हुन्छ भनेर तय भएदेखि नै विद्यार्थीहरूले कतिपय क्याम्पसहरूमा तोडफोड, तालाबन्दी, शैक्षिक गतिविधिहरू स्तब्ध गरिदिने यस्ता खालका गतिविधि भइरहेछन्। यसले गर्दा चाहिँ विद्यार्थीको साँच्चीकै ल विद्यार्थीको अधिकारका लागि लडिदिरह हुन् जस्तो लाग्छ कि के आउँछ त त्यो भाइब्स तपाईँलाई चाहिँ?
अब भाइब्स चाहिँ यस्तो छ, अब हामीले पनि 2 इयर्स अगो पनि हामी इलेक्टेडै गरेर आएको हौँ होइन। अब त्यो 2 इयर्सको अब हामीले त्यो रिजल्ट हेर्ने हो होइन, रिजल्ट चाहिँ तपाईँको प्रोग्रेस रेट हेऱ्यो भने पनि लगभग लगभग त अब जिरो नै जस्तो देखिन्छ होइन। अब उहाँ पनि स्वतन्त्रबाटै आउनु भएको हो, त्यसै कारणले पनि हुनसक्छ होइन। अब उहाँ पनि इलेक्टेड कुनै सङ्गठनबाट आउनु त भएन नि, उहाँ पनि स्वतन्त्र भएरै आउनुभयो, त्यही पनि अब प्रोग्रेस रेट चाहिँ जिरो नै देखियो होइन। त्यही भएर चाहिँ अब सङ्गठनको समस्या यो त्यो भन्ने नै मिलेन नि होइन। अब एज अ चाहिँ अब अरू त के भन्नै पर्दाखेरि चाहिँ अब यस्तै हो है। इलेक्सनको चाहिँ अब हामीले चाहिँ क्रेज चाहिँ बढाइराख्नु नै पर्ने हुन्छ, किन स्टुडेन्ट इलेक्सन भइराख्यो भने नि स्टुडेन्टको प्रब्लमहरू पनि सल्भ आउट भइरहेको छ होइन। टाइम लाग्ला, पहिला जस्तो चाहिँ अब मान्छेले अलिकति यो सिस्टममा ढल्नलाई नै टाइम लाग्ला, तर सिस्टममा बुझेपछि अब अलिकति मान्छेहरू पनि इलेक्सनको बारेमा झन् वेल नलेज भएपछि त बिस्तारै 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 होइन राम्रो नै लिडर आउँछ भन्ने चाहिँ हामीले सोचेको छौँ।
पाटन संयुक्त क्याम्पसको कुरा गर्नुपर्दा तपाईँहरूले यो क्याम्पसमा देख्नुभएका समस्या जुन अबको आउने लिडर्सहरूले उठाइदिउन्, के के छन् त्यस्तो?
यस्तो छ, मोस्टली त म्यानेजमेन्ट लेभलमै हो होइन। म्यानेजमेन्ट लेभल चाहिँ राम्रो नै हुनुपर्छ होइन। जस्तै अब हामी चाहिँ क्याम्पसमा छिर्यौँ भने चाहिँ अब तपाईँको चाहिँ अब पेपर वर्कहरू हुन्छ है। मोस्टली त सबैभन्दा हेक्टिक भनेको चाहिँ पेपर वर्कहरू हो नि त स्टुडेन्टलाई हुने। जस्तै अब मोस्टली चाहिँ अब मलाई चाहिँ अब एउटा सर्टिफिकेटहरू लिनु पऱ्यो अरे, जस्तै क्यारेक्टर सर्टिफिकेट लिनु पऱ्यो भने पनि अलिकति समस्याहरू हुन्छ नि त। त्यस्तो समस्या चाहिँ बरु अनलाइन गर्ने कि के छ होइन। अबको अहिलेको टेक्नोलोजीको टाइम छ होइन, त्यसलाई चाहिँ अलिक इजी एक्सेस दिनु पऱ्यो क्या होइन। अब एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्ट धाउनु परेन, त्यस्तो भयो भने चाहिँ हामीलाई एकदमै बेस्टै हुन्छ होइन। त्यो बाहेक त इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ अलिकति अहिलेको टाइममा जुन चाहिँ गुणस्तर एजुकेसन लिनको लागि चाहिने इन्फ्रास्ट्रक्चर चाहिँ अलिकति वेल बेटरै हुनुपर्छ।
हस्, thank you.
हजुर, हस् हस्, welcome.
नमस्कार, शुभ नाम हजुरको?
हजुर नमस्ते। मेरो युवराज लामा।
विद्यार्थीको रूपमा परिचय दिनुपर्दा?
म युवराज लामा, म म्यानेजमेन्टमा अहिले छु, त्यही हो।
पाटन संयुक्त क्याम्पस।
हजुर, पाटन संयुक्त क्याम्पस।
कस्तो छ चुनावी माहौल पाटन संयुक्त क्याम्पसको चाहिँ?
बिहान चाहिँ उत्साहजनक थियो, अलिकति मतदान पनि भएको अवस्था थियो। त्यस क्रममा चाहिँ मतदाता नामावलीको विषयमा लिएर मित्र सङ्गठनहरूले अब हाम्रो क्याम्पस प्रमुख निर्वाचन अधिकृतसँग चाहिँ केही चाहिँ हातापाईको अवस्था सिर्जना भएर अहिले चाहिँ स्थगितको अवस्था छ। यसले गर्दा चाहिँ जो यो क्याम्पसमा चाहिँ धेरैजसो स्टुडेन्टहरू चाहिँ आफ्नै खुट्टामा उभिने, यानि कि तपाईँको जागिर गर्ने टाइपको स्टुडेन्टहरूको चाहिँ पर्सेन्टेज हाई छ, उहाँहरू चाहिँ फिर्ता गएको अवस्था छ।
हजुर, जस्तो यो अब विद्यार्थी सङ्गठनहरू अहिले थोरै विकृत ढङ्गले हिँड्दै गर्दा विद्यार्थीहरूको मुद्दा साँच्चीमा यो सङ्गठनहरूले उठाउँछन् जस्तो लाग्छ तपाईँलाई एज अ विद्यार्थीको रूपमा भन्नुपर्दा?
नै कतिपयले उठाएका छन्, कतिपयले हजुरले भनेको जस्तो पनि छन्। अब त्यसको वास्तवमा राजनीतिको मोटिभ के हो? जस्तै म स्टुडेन्ट लिडर हो भने मेरो मोटिभ के हो त? म त्यो पोजिसनमा पुगेर मेरो भिजन के हो, मैले के दिन सक्छु, मैले के गर्न सक्छु भन्ने कुराहरूले चाहिँ मुख्य भूमिका खेल्छ जस्तो लाग्छ। कोही मान्छे सोचमै करप्टेड भएर अथवा हुन्छ नि आफ्नो चाहिँ व्यक्तिगत लाभको लागि चाहिँ सोचेर आउनु भएको छ भने उहाँहरूले यो क्याम्पसको लागि, विद्यार्थीको लागि गर्छ जस्तो चाहिँ लाग्दैन मलाई। अब यो त्यो विद्यार्थी सङ्गठन भन्दा पनि अब त्यसमा कतिपय राम्रा विद्यार्थीहरू पनि छन्, विद्यार्थी नेताहरू छन्, जसले चाहिँ आफू पोजिसन नभएर पनि दिनरात लडेर विद्यार्थीको लागि, हकहितको लागि काम गरेका छन्। तर के हो भनेदेखि कतिपय धेरै चाहिँ तपाईँको स्टुडेन्ट लिडरहरू जो चाहिँ एक्जिक्युटिभ ठाउँमा पुगेर पनि त्यसको चाहिँ पावरलाई चाहिँ मिसयुज गरेर आफ्नो व्यक्तिगत लाभमा चाहिँ को लागि पनि धेरै चाहिँ प्रयोग भएको हामीले देखेका छौँ।
यसलाई चाहिँ यो हुनुहुन्थ्यो कि हुनु हुँदैन थियो त, के लाग्छ?
यो अभियसली हुनु हुँदैन नि तपाईँको। अब पैसा कमाउने, भ्रष्टाचार गर्ने त्यो टाइपको यदि त्यो त हुँदै भएन नि। यदि पैसा कमाउने काम गर्नु पर्यो नि, राजनीति गर्ने होइन नि त। राजनीति विशुद्ध समाजसेवा हो होइन। विद्यार्थी राजनीति विशुद्ध विद्यार्थीको लागि हो, विद्यार्थी हितका लागि, विद्यार्थीको फेसिलिटिजको लागि, हाम्रो शैक्षिक चाहिँ स्तर गुणस्तरलाई चाहिँ सुधार्नका निम्ति गर्ने पहलहरू, यो कुराहरू पर्छ नि तपाईँको, होइन र?
हजुर, अब यो जुन चुनाव स्थगित भयो अहिलेको लागि होइन, पछि सुरु हुन्छ के हुन्छ होला त्यो पछि देखाउँछ होइन। यो स्थगित हुँदा विद्यार्थीहरूका मुद्दा कसरी ओझेलमा पर्छन् चुनाव नहुँदा जस्तो लाग्छ तपाईँलाई?
अब योभन्दा अगाडिको सोभियले पनि विद्यार्थीको मुद्दा चाहिँ 1% पनि बोकेको छैन होइन। अबको नेतृत्व त चुन्नै बाँकी छन्। अब त्यो चुनेर अब त्यो मैले अघि पनि भने उसको इन्टेन्सन के हो त्यसमा भर पर्ने हो। अब विद्यार्थीले अब कसरी चिन्छन्, कसरी चाहिँ मतदान गर्छन् त्यो कुराहरू छ होइन। ओझेल त परिहाल्छ नि तपाईँको। यदि साँच्चीकै राम्रो एउटा सोभे सभापति आयो भने तपाईँको पाटनको हरेक चिज तपाईँ हजुरले हजुरको यहाँको चाहिँ एउटा मार्कसिट लिनु पऱ्यो भने हजुरले डेटै पाउनुहुन्न भनेको त्यो पुरै ओल्ड भर्जनमा छ कि लास्टै ओल्ड भर्जनमा छ। भनेको यहाँ गर्नुपर्ने काम अथाह छ तपाईँको। हजुर क्लासतिर जानुभयो भने क्लासरुमको पनि त्यस्तै अवस्था छ। लाइब्रेरी नेवी सङ्घले बनाएर अलिकति भएको छ तपाईँको। यो त रेस्पोन्सिबिलिटी त अब प्रतिनिधिहरूको हो नि त, जस्तै क्याम्पस प्रशासन, क्याम्पस प्रमुख भयो, अब सोभे गयो भने सोभे सभापतिहरूको भयो होइन। यो ओझेल त परि नै हाल्यो नि तपाईँको।
हस्, thank you.
हस्, thank you.
एक दुईवटा क्वेसन चाहिँ सोध्नु भयो होइन पहिले हुन्छ कि?
नमस्कार,
नमस्ते सबैलाई, म चाहिँ पुल्चोक क्याम्पसको एउटा विद्यार्थी जुन सिभिल डिपार्टमेन्टबाट सेकेन्ड इयर, मेरो परिचय चाहिँ।
भोट हाल्नुभयो?
हजुर, एकदमै राम्रोसँगले भोट हालेँ।
कस्तो लाग्यो भोट हाल्दै गर्दा?
यो मेरो भोट हालेको फर्स्ट त्यो जुन हुन्छ नि फर्स्ट पटक नै थियो, जस्ट राम्रै लाग्यो। इलेक्ट्रोनिक भोटिङ थियो होइन पहिला सिकेर पनि, त्यही भएर राम्रै अनुभव गर्न पाइयो।
अनि भोट हाल्दै गर्दा तपाईँले कुन अपेक्षा लिएर भोट हाल्नुभयो नि यसपालि चाहिँ?
मैले चाहिँ एज अ होल सबै भन्नुपर्दा मेनली चाहिँ क्याम्पसमा रिसर्चको फ्याकल्टीमा, हामी प्राविधिकको विद्यार्थी भएकोले रिसर्चको फ्याकल्टीमा म्याक्सिमम् त्यो हुन्छ नि जुन इफोर्ट चाहिँ उम्मेदवारहरूले दिउन् भन्ने आशाका साथ मैले भोट हालेको हो होइन। अब त्यहाँमध्ये जुन मैले उम्मेदवार चुनेको छु, आशा छ उनीहरूबाट त्यस्तै नै अपेक्षा गर्न सकिन्छ, किनकि सबै हाम्रो प्राविधिक विद्यार्थीहरू नै छन् होइन।
अरू क्याम्पसको विद्यार्थी भएको नाताले क्याम्पसभित्र के कस्ता प्रब्लम्सहरू देख्नु भएको छ जुन अहिलेको नेतृत्व अब आउने नेतृत्वले उठाइदिन पर्छ जस्तो लाग्छ?
यो क्याम्पसमा जुन अब सरकारी क्याम्पसमा भएपछि मेनली हाम्रो भनेको चाहिँ अब हुन त भन्न हुने हो कि नहुने हो, जुन दलगत राजनीति चाहिँ अलिकति धेरै नै छ, त्यसले अलिकति मलाई जहाँसम्म लाग्छ समस्या नै निम्त्याउँछ। अनि यहाँमा खै मलाई आफैले पर्सनल्ली भन्नुपर्दा चाहिँ यो समानुपातिक सिस्टममा भोट हाल्नु अलिकति खै किन भयो यो विद्यालय स्तरमा चाहिँ ठिक जस्तो लागेन। किन भन्दाखेरि ल नेसनल लेभलमा चाहिँ हाम्रो कुनै एउटा एकदमै पिछडिएको वर्गहरूलाई चाहिँ अगाडि राजनीतिमा ल्याउनको लागि दिइन्छ, तर हाम्रो क्याम्पसमा चाहिँ कुनै पनि एउटा यस्तो स्टुडेन्टलाई हामीले पिछडिएको या अरू कुनै वर्गबाट भनेर छुट्याउन अलिकति मलाई जहाँसम्म लाग्छ उचित पनि हुँदैन र त्यो सजिलो पनि छैन, त्यो त्यति आवश्यक जस्तो पनि लाग्दैन क्या। त्यही भएर अनि यो जुन समानुपातिक सिस्टम जुन पार्टीगत धारणाबाट आउने मान्छेहरूले एकदमै धेरै प्रोत्साहन गरिराख्नु भएको हुन्छ, जुन एउटा पार्टीको समानुपातिकमा भोट हाल्यो भने उनीहरूले चाहिँ 11 जना प्रत्यक्षबाट जान्छ र 10 जना चाहिँ समानुपातिकबाट जान्छन्, जसले एउटा भोटको कारणले 10 जनालाई भोट हालिरहेछौँ हामीले होइन, यसरी बुझ्दाखेरि। त्यसैले अब त्यो त त्यति धेरै आवश्यक र राम्रो कुरो त भएन नि होइन। क्याम्पसमा कुनै एउटा विद्यार्थी जुन अगाडि ल्याउनु पर्ने जस्तो पनि लाग्दैन हो भन्नु होला एउटा एउटा विकल्पमा कि जस्तो महिलाहरूको अलिकति सक्रियता कम हुन्छ, त्यसलाई हामीले प्रोत्साहन गर्नको लागि चाहिँ यो समानुपातिक ल्याएको हो भनेर भन्न सक्नुहुन्छ होला। तर विद्यार्थीहरूलाई यस्तो पनि त अवसर दिइनुपर्छ कि जो प्रत्यक्षमा पनि हामीले आफैले भोट हाल्ने मान्छेले पनि कि समानुपातिकको पुरै एजेन्डाहरू ओगट्ने गरिकन भोट हाल्न सक्छौँ नि त। हामी त विद्यार्थी हो भनेपछि नि सक्षम छौँ कि समानुपातिकको सबै मान्छेहरूलाई ओगटेर भोट हाल्न सक्छौँ। त्यसैले यो जुन समानुपातिक सिस्टम यहाँ कलेजमा छ, जुन यो दलगत राजनीति छ, योहरू अन्त्य भएको पनि अलिकति जहाँसम्म लाग्छ मेरो आफ्नै प्रोस्पेक्टिभबाट यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ क्या।
एकाडेमिक हिसाबमा भन्नुपर्दा विद्यालयमा भएका समस्याहरूलाई कसरी निहाल्न पर्दछ, अबको नेतृत्वले हेरिदिनुपर्छ जस्तो अरू अन्य विभिन्न समस्याहरू विद्यार्थीको धेरै गुनासाहरू हुन्छ नि, त्यस्तोमा चाहिँ के गुनासो छ तपाईँको?
एकाडेमिक हिसाबले हेर्नु पर्दाखेरि अब हुन त कलेजहरूमा भइ नै हाल्छ, जस्तो कि हामीले यसो एज होल एकाडेमिक पढाउने सरहरूलाई मात्रै हेर्नु पऱ्यो भने पनि हाम्रो क्याम्पसमा नै एउटा यस्तो माथि लेभलको सर हुनुहुन्छ जसलाई स्टुडेन्टले पढ्न पायो भने नि गौरव महसुस गर्छन्। र कुनै सरहरू यस्तो हुनुहुन्छ, अब त्यो त भन्न मिलेन कि त्यो सर पढ्यो भनेपछि सब स्टुडेन्टहरूले यो भन्छन् कि जिन्दगीमा यो सरसँग कहिल्यै नपढ्नु परोस् भनेर भन्छन्। अब यस्तो हामीले म्यानेज गर्न सकिन्छ, जस्तो बनाउन सकिन्छ कि एकाडेमिक हिसाबले पनि राम्रो पढाउने सरहरूलाई जुन एउटा राम्रो पुल्चोक क्याम्पसले प्लेटफर्महरू बनाएर होइन, जुन यी प्लेटफर्महरू बनाएर उनीहरूको भिडियो चाहिँ राखिदिने, जुन कलेजकै भिडियोहरू होस् न, अनि नराम्रो सरहरूको लागि चाहिँ जुन हुन्छ नि अलिकति आफूले पनि राम्रो गर्न सकिन्छ है भन्ने किसिमले चाहिँ उनीहरूलाई प्रोत्साहन गर्ने किसिमको जुन हुन्छ नि आश्वासन दिएर या हौसला दिएर त्यो सरहरूलाई पनि पढ्न बाध्य बनाएर होइन, जुन राम्रो स्टुडेन्टहरूलाई चाहिँ प्रोडक्टिभ बनाउनको लागि उनीहरूले पनि मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ। त्यो बनाउनको लागि स्टुडेन्टले जरैदेखि पहल चाहिँ गर्नु नै पर्छ।
अबको नेतृत्वले तपाईँले भन्नुभएको यत्रो विधिको समस्याहरू समाधान गर्न पहल गर्ला त के
गर्नु त पर्छ नै होइन। अब जुन हुन्छ विद्यार्थी हुन्, प्राविधिक विद्यार्थी हुन्, गर्छन् भन्ने 100% नै गर्छन्, त्योमा म विश्वस्त नै छु। किनभने यत्रो धेरै खर्च गरेर जुन सोभियो निर्वाचन भएको छ त्यसको केही न केही त प्रतिफल आउनै पर्यो नि होइन। त्यो पनि फेरि हाम्रो यस्तो पुल्चोक क्याम्पस, प्राविधिक क्याम्पस, नेपालकै टप क्याम्पसमा भएपछि त अवश्य यति त अपेक्षा गर्न नै सकिन्छ होइन। धन्यवाद।
नमस्कार, शुभ नाम?
हजुर नमस्ते। हजुर श्रीजल बर्णवाल मेरो।
कुन लेभलमा पढ्दै
म आर्किटेक्चरमा।
भोट हाल्नुभयो?
हजुर हालेँ।
कस्तो लाग्यो भोट हाल्दै गर्दा?
भोट हाल्ने गर्दा अब मान्छे चाहिँ चिनिन्छ है हल्का, तर नाम चाहिँ पढ्न अलि नमिल्ने खालको रहेछ।
सजिलो गाह्रो कस्तो छ व्यवस्थापन चाहिँ चुनाव?
सजिलो गाह्रो त सजिलै रहेछ, झ्याप झ्याप गयो अनि हाल्यो निस्किहाल्यो, त्यस्तै खालको रहेछ। तर मोबाइलको चाहिँ अलि भएन है, हाम्रो मोबाइल त्यत्तिकै राखिरहेछ अनि मोबाइल पनि चेक नगरी निकालिदियो, अलि सेफ चाहिँ लागेन है मलाई मोबाइलको त।
अनि तपाईँले भोट हाल्नु भएको मान्छेबाट तपाईँको अपेक्षा चाहिँ के हो?
अपेक्षा अब हाम्रो डिपार्टमेन्टको धेरैजना मान्छे अहिले चाहिँ उठ्या छ, डिपार्टमेन्टको कुराहरू पुगोस् भनेर मेरो अपेक्षा चाहिँ हो। किनभने योभन्दा अगाडि कुराहरू नपुगेर अलिक गाह्रो भएको रहेछ भनेर सुनिरहेको थिएँ मैले। म त भर्खर फर्स्ट इयर हो सुन्नु, अनि त्यही हो।
विद्यार्थी नेताहरूले तपाईँको समस्या बुझिदिन्छन्, तपाईँको प्रब्लम सल्भ गरिदिन्छन् भन्नेमा कतिको विश्वस्त हो तपाईँ?
अब हेर्नु मैले खासै बुझ्दैन है पोलिटिक्स त, तर कुरा राख्ने हो, कुरा राख्ने भएपछि गरिदिन्छन् भन्ने आश, त्यही त हो।
Thank you.
हस्, thank you.
हजुर भन्नुहोस्।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सङ्गम गैरे हो।
विद्यार्थीको रूपमा परिचय दिन्न तपाईँको।
मेरो नाम सङ्गम गैरे, म चाहिँ पुल्चोक क्याम्पसमा आर्किटेक्चर फर्स्ट इयरमा पढ्दैछु।
भोट हाल्नुभयो कि बाँकी हो?
म चाहिँ अब भोट हाल्न बाँकी नै छ।
कस्तो लागिरहेछ तपाईँको क्याम्पसमा चुनाव हुँदै गर्दा?
फर्स्ट सेमेस्टरमा आउँदामा नै चुनाव भयो होइन। यो चाहिँ एउटा राम्रो एक्सपिरियन्स नि भनौँ। हाम्रै दाईहरू, हाम्रै सिनियर दाईहरू विभिन्न डिपार्टमेन्टको उठ्नु भएको छ होइन। अनि यो चुनावले गर्दाखेरि चाहिँ अरू अरू डिपार्टमेन्टहरूको दाईहरूसित पनि इन्टरेक्सन हुन्छ। चुनावी प्रचार प्रसारण गर्दाखेरि पनि सिनियर दाईहरूसित इन्टरेक्सन भएर हामीलाई पनि फाइदा हुन्छ, त्यही हो।
अनि घोषणा चाहिँ के के गरेछन् नि भनेको, म यो गरिदिन्छु भन्ने के के भनेछन् नि तपाईँलाई चाहिँ?
अब म्यानिफेस्टो अनुसार अब सबैको त राम्रै काम गर्ने हुन्छ होइन, तैपनि हाम्रो काम भनेको चाहिँ अब सबैको म्यानिफेस्टो पढेर कसको विचारहरू चाहिँ हामीलाई ठिक लाग्छ होइन, त्यतातिर नि भोट दिनुपर्छ। र आफ्नो आफ्नो डिपार्टमेन्टको दाईहरू हुनुहुन्छ भने त्यता नि दिइन्छ, साथीहरू छन् भने साथीहरूलाई पनि दिइन्छ। तर ओभरअल भन्नुपर्दा राम्रो क्यान्डिडेट छान्ने हाम्रो जिम्मेवारी हो।
विद्यार्थी नेताहरूले गरिदिन पर्ने, यो क्याम्पसको लागि गरिदिन पर्ने के छन् नि समस्या त्यस्तोहरू?
समस्याहरू त यहाँ अब टन्नै छन् होइन। अब मैले एकजनाले भनेर हुँदैन, सबैको आफ्नै समस्या हुन्छ। तैपनि मेन भनेको त हामीले देख्न सकिन्छ यहाँ हल्का क्राउडहरू छ यत्रो धेरै, क्लासको समस्या, क्लासको हाइजिनको समस्या अनि ल्याबहरूको समस्याहरू हुन्छ होइन। मर्निङमा डेमा क्लासहरू भइरहेको हुन्छ, क्लासहरूको नपुगेको टन्नै समस्याहरू छ। त्यसलाई अझ कोट्याउँदै जाने हो भने झन् समस्याहरू निस्किँदै जान्छन्। अब त्यही समस्याहरूलाई सल्भ गर्नको लागि नै दाईहरू उठ्नु भएको होला जस्तो लाग्छ।
कति पर्सेन्ट विश्वस्त हुनुहुन्छ नि यो समस्याहरू सल्भ हुन्छ भनेर?
समस्या चाहिँ अब लास्ट टाइम, अब हामी त फर्स्ट टाइम हो होइन, अब हामीले चाहिँ अब मूल्याङ्कन गर्ने अब नेक्स्ट इलेक्सनसम्मको लागि त्यो चाहिँ अब हामीले हेर्ने बाँकी नै छ। समस्या सल्भ होला भन्ने चाहिँ हामीलाई लाग्छ।
हस्, thank you.
Thank you. ल उज्जवल।
नमस्कार, तपाईँको परिचय दिन्न।
नमस्ते, मेरो नाम अभिषेक पराजुली। म चाहिँ यहीँ पुल्चोक संस्थाको बिसिटी ब्याच फर्स्ट इयर।
चुनाव हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ?
त्यस्तो खासै उत्साहित त होइन, तर जे होस् रमाइलो हुँदैछ। पहिलो चुनाव हो हाम्रो पनि फर्स्ट इयर भएर। अनि भोट हाल्ने बेला अर्कै अर्कै जो थियो माहौल अर्कै थियो भित्र। भोट हाल्ने बेला पनि डर डर लागिरहेको थियो, के गरौँ कसलाई हालौँ भनेर। जे होस् जसले राम्रो काम गर्छ जस्तो लाग्यो, जसले हाम्रो विद्यार्थीको मागहरू पुरा गरिदिन्छ जस्तो लाग्यो, कलेजलाई अलिक व्यवस्थित बनाउँछ लाग्यो, उसैलाई भोट हालेँ मैले।
के गरिदिन्छु भनेको थियो नि उम्मेदवारहरूले तपाईँहरूको जुन भोट माग्दाखेरि चाहिँ?
अब उम्मेदवारहरूले त धेरै आफ्नो उतो राखे, कसैले नेट सुधारिदिन्छु, वाइफाई सुधार्छु भन्छन्, कसैले करियर अपर्च्युनिटी बढाइदिन्छु भन्नुभएको छ, कसैले होस्टेलको व्यवस्था, यहाँ कलेजको होस्टेलको व्यवस्था बढाइदिन्छु भन्नुभएको छ, कसैले खेलकुद बढाइदिन्छु भन्नुभएको छ। यस्तो यस्तो मागहरू राख्नुभयो अनि जसले अब पुरा गर्न सक्ला जस्तो लाग्यो।
म एउटा क्वेसन सोधिहाल्छु तपाईँलाई, एज अ विद्यार्थीको रूपमा तपाईँले आफ्नो धारणा दिनुपर्दा चाहिँ जुन कुरा शिक्षामा यति धेरै समस्याहरू पहिलादेखि नै व्याप्त छन् होइन, हाम्रो अब ठुल्ठुलो प्रयासले राजनैतिक दलहरू सरकारहरूले कोसिस गर्न नसकेको कामहरू घोषणापत्रमा उम्मेदवारहरूले राखिदिएका छन्, म गर्छु यस्तो भन्ने भनेको मतलब आज म उम्मेदवार म निर्वाचित भएर आइसकेपछि म सत्ता नै पलटिदिन्छु या मैले भनेका सबै गरिदिन्छु, यो गरिदिन्छु भन्ने जस्तो हिसाबले घोषणापत्रहरू निकालेका छन्।
हजुर हजुर,
यो विषयलाई चाहिँ तपाईँले विद्यार्थीको रूपमा कसरी हेर्नुहुन्छ, सक्छन्?
त्यस्तो एक्लैले त सक्छन् भन्न त म सक्दिनँ। जे जे कुरा पनि एफोर्टले गर्नुपर्छ। नयाँ टिम बन्छ, विभिन्न पार्टीको बन्ला, तर टिम बनेर एकसाथ काम गरेर आफ्नो स्वार्थ नभएर यो पुल्चोकको स्टुडेन्टहरूको कुराहरू बुझिदिएर अझै राम्रो फेसिलिटी दिएर अझै हामीलाई यहाँ जस्तै प्लेसमेन्टको सुविधा मिलाइदिनु पऱ्यो कलेजमै, यस्तो सुविधा मिलाइदियो भने चाहिँ हुन्छ। अब जस्तै मै गर्न सक्छु मै हो भनेर एक्लै चाहिँ कुरो सम्भव हुँदैन लाग्छ मलाई चाहिँ।
समस्याको बारेमा चाहिँ भन्नुपर्दा क्याम्पसमा के कस्ता समस्या छन् जुन विद्यार्थी नेतृत्वहरूले उठाइदिन पर्छ जस्तो लाग्छ?
सबैभन्दा समस्या त हामी फर्स्ट इयर कम्प्युटरको लागि एउटा भनेको आफ्नो फिक्स क्लास छैन हाम्रो। जस्तै हामी यसरी लाइब्रेरीमा बसेर पढिराख्नु परिरहेछ हो, त्यसरी जस्तै हाम्रो डिपार्टमेन्टमा हाम्रो लागि क्लास भएन। अनि त्यसै गरी जस्तै अब अरू भन्दाखेरि ल्याबहरूको कुराहरू पनि हेर्दाखेरि ल्याबहरूमा पनि जस्तै कुनै सामानहरूमा कुनै एक्सपेरिमेन्ट गर्ने बेला एररै रेट धेरै आउँछ। अनि सरहरूसँग पनि कुरा गर्दाखेरि सरहरूले पनि त इन्स्ट्रुमेन्टकै खराबी भन्ने जस्तो कुरा गर्नुहुन्छ। यस्तो कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ यो यस्तो एफएसयु जस्तो यो संस्थाहरूले चाहिँ स्टुडेन्टको कुराहरू राखिदिएर त्यो इन्स्ट्रुमेन्टहरू कसरी इम्प्रुभ हुन्छ त्यो काममा चाहिँ अलिक फोकस गरे अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
सम्पूर्ण विद्यार्थीहरूको हकहित तथा नेतृत्व विकासका लागि हुने यो सोभियो निर्वाचन शान्त, स्वच्छ र निष्पक्ष तरिकाले सम्पन्न हुनुपर्ने हो। तर विडम्बना, कतिपय क्याम्पसहरूमा चुनाव नै हुन सकेन भने कतिपय क्याम्पसहरूमा बिचैमा स्थगन हुने सम्मको स्थिति सिर्जना भयो। यस्तो अवस्थामा विद्यार्थीका आम समस्याहरू ओझेलमा पर्ने देखिन्छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।